अफगानिस्तान र पाकिस्तान सीमामा गोलाबारी, 8 तालिबान लडाकुको मृत्यु। रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनको घोषणा। समुद्री आँधी आगीका कारण भियतनाममा 59 जनाको मृत्यु। शिशुमाथि उम्लिएको कफी खन्याउने पुरुषको खोजी तीव्र। सिरियामा इजरायली आक्रमण, कम्तीमा 14 जनाको ज्यान गयो, 43 जना घाइते। हडताल टार्न कर्मचारीको तलब 25%ले बढाउने बोइङको अफर। तेलको ट्याङ्कर पल्टिँदा नाइजेरियामा 48 जनाको ज्यान गयो। स्पेनका प्रधानमन्त्री सान्चेज चीनमा, राष्ट्रपति सीसँग बेइजिङमा भेटवार्ता। देशको प्रजातन्त्रका लागि सङ्घर्ष जारी राख्ने भेनेजुएलाका निर्वासित विपक्षी नेताको बाचा। सुरुमा मुख्य समाचार नेपालबाट। पक्राउ परेको भोलिपल्टै छुटे लुम्बिनीका सांसद केसी। रविको स्वीकारोक्ति, गोर्खा मिडियामा सहकारीको रकम गलत ढंगले आयो। शक्तिशाली सरकार जनताको निराशा र आक्रोश चिर्न असफल। नेपाली कम्युनिस्ट नेताहरू सिद्धान्त छोडेर धर्म।